काठमाडौँमा उत्पादित रायो सागमा उच्च मात्रामा विषादी भेटिएको छ। बिक्रीका लागि कालीमाटी बजारमा मंगलबार ल्याइएको रायो सागमा 99.08% अर्गानोफस्फेट नामक विषादी भेटिएको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जनाएको छ। केन्द्रीय कृषि प्रयोगशालाले आज कालीमाटी तरकारी बजारका 15 पसलको 15 थरी तरकारी तथा फलफूल परीक्षण गरेको थियो। परीक्षणका क्रममा रायो सागमा यो मात्रामा विषादी भेटिएको हो। विषादीको मात्रा धेरै भेटिएको यो रायो साग उपभोग गर्न पूर्ण अयोग्य रहेको जनाइएको छ। सरकारले अर्गानोफस्फेटमा प्रतिशत दर 35 भन्दा कम हुँदा मात्रै उपभोग योग्य मानेको छ। 35 देखि 45% पाइए केही दिन राखेर मात्रै उपभोग गर्न सकिने मापदण्ड बनाएको छ। यस्तै 45% भन्दा बढी भयो भने त्यस्ता तरकारी उपभोगका लागि अयोग्य मानिएको छ। यसअघि पनि हरियो धनियाँ, स्थानीय काउली, ब्रोकाउली, तिते करेला, हरियो फर्सी, घिउसिमी लगायत तरकारीमा अत्यधिक मात्रामा विषादी भेटिएको थियो।